हेलो हेलो फ्रेन्ड्स, नमस्ते नमस्कार, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope कि हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्न चाहन्छु अल my friends होइन। अनि धेरै दिनपछि चाहिँ हजुरहरू माझमा चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आशा छ हजुरहरूले चाहिँ माया गरिदिनु हुनेछ। यतिका बेरसम्म चाहिँ किन मैले भिडियो हालिनँ भने किनभने चाहिँ मेरो मोबाइल चाहिँ फुटेर खत्तम भएको थियो अल my friends. So त्यही भएर मैले चाहिँ भिडियो हाल्न सकिनँ। अनि यतातिर चाहिँ होइन कोदो टिप्ने बेला भइसक्यो, कोदो पाकिसक्यो र म चाहिँ बारीमा छु अल my friends. आज चाहिँ हामीले कोदो टिप्ने अनि बाबा चाहिँ उतैतिर आउँदै म चाहिँ बारीमा आएर पनि बसिसकेको छु अल my friends. हजुरहरूले आजको भिडियो चाहिँ हेर्दै गर्नुहोला अनि जति पनि साथीहरू हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अल my friends. All my friends, अहिले चाहिँ घाम गइसकेको छ, यतातिर मात्र अलिअलि, यतातिर मात्र अलिअलि घाम लागिरहेछ अल my friends. अनि मैले चाहिँ यत्रो हँसियाले चाहिँ कोदो टिप्नु पर्ने हुन्छ। यो चाहिँ मेरो खुर्पा हो, खुर्पा यसलाई चाहिँ भनिन्छ अल my friends खुर्पा। सो यो लाग्दैन क्या, सो त्यही भएर अलिअलि उध्याउनु पर्ने हुन्छ नि त अल my friends. केही बोलु अल my friends. यो चाहिँ ढुङ्गामा चाहिँ म बसेको छु होइन, अनि यसलाई चाहिँ अलिअलि उध्याउनु पर्ने हुन्छ किनभने यो हँसिया चाहिँ नलागेर। ल कोदो टिप्नको लागि चाहिँ हाम्रो बाबा चाहिँ यतातिर बोतल बोकेर आइसक्नु भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ अल my friends. घाम पनि लागिसकेको छ।
त्यो टिप्यो होला नि।
अँ त्यही पाटो होला।
जाने नि।
यो चाहिँ हाम्रो डालो हो। घाम चाहिँ जाँदै आउँदै परेको छैन, अहिले पछि जाने क्या। ल टिप्न जाऊँ, टिप्न कोदो। यो चाहिँ मेरो हँसिया अल my friends, यसले चाहिँ टिप्न पर्ने हुन्छ। अब
झन् पैसा दिन्छन्, 100 रुपियाँ नि हुन्छ।
मेरो हँसिया चाहिँ लाग्दैन, यस्तो गर्नुपर्ने हुन्छ कि यो हँसियाले चाहिँ।
म मरेपछि साँच्चै के तिमी मिस गर्छौ र?
अब यसले कोदो चटचटी काट्छ के my friends होइन।
कहाँ राखेको तैँले चाहिँ?
उताबाट त्यसो कोदो पाएको कि नपाएको I don't know, यस्तोलाई के भन्छ हामीलाई चाहिँ थाहा छैन। अनि यता हामी कोदो टिप्ने हेर्दैछौँ my friends, केही बोलु।
दाइले भरे भाउजूले लान्छन् रे, मालो उनी बसे ए टिका मुस्ती गरे
हस्
हो भने। कस्तो सानो सानो मान्छे कस्तो कोटिलो कोटिलो लागेको, नटिप्नु भन्दा पनि टिप्नु भन्दा नि। आज चाहिँ तपाईँ हिँड्नु भन्थ्यो मलाई दाइ।
अल my friends, हामीले टिपेको हजुरहरूले देख्न सक्नुहुन्छ यतातिर अनि यतातिर थोरै थोरै। अल my friends, गाह्रो छ नि, हामीले यसरी कोदो टिप्न पर्ने हुन्छ। सो हजुरहरूले देख्न सक्नुहुन्छ।
तल्लो घाम लागेको छ।
दाउरा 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 चाहिँ यति भयो है, यति। बाबा दाउरा त यति भयो। अनि my friends हाम्रो चुलो है, चुलो। अनि my friends हाम्रो चाहिँ काम पऱ्यो होइन। अब कोदो चाहिँ यत्तिकै टिपेर राख्ने हो हामीले, अनि यत्तिकै टिपेर राख्ने हो। अनि बाबाले चाहिँ त्यतातिर के ल्याउँदै हुनुहुन्छ। अनि हामी खेतमा जानुपर्ने भयो अल my friends. अब चाहिँ हामी चाहिँ यता खाजा पकाएर खाएर खेतमा जाने कार्य हुँदैछ हाम्रो चाहिँ यतातिर। देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो चाहिँ सरखण्डा
छट्न छटेको ललेटा
लाइटर लाइटर। अब यसलाई चाहिँ हामीले यसरी छोप्नु पर्ने हुन्छ होइन। अलि धेर भए जस्तो छ सरखण्डा फेरि। ल बलेको आगो नि मऱ्यो अल my friends. आज हामीलाई खाजा पकाएर खान नदिने जस्तो छ यतातिर।
पाराले जीवन चल्दैन
बल्यो अल my friends, आगो बल्यो। बाबाले चाहिँ त्यतातिर झिक्रा लिन जाँदै, अनि यतातिर चाहिँ हाम्रो खानेकुरा। सो हामीले चाहिँ अब पकाउनु पर्ने हुन्छ अल my friends. केही बोल्नु उसिन्न पर्ने हुन्छ।
भयो।
अल my friends यो चाहिँ हाम्रो गति है, गति। यतातिर हाम्रो सरखण्डा पाक्दै।
यतातिर म दाउरा चिर्दै, चिर्नु नसक्ने यस्तो दाउरा, यस्तो हँसियाले कसरी चिर्ने दाउरा, खोइ चिरिँदै चिरिँदैन।
अल my friends हामीले चाहिँ यता पकाएर यतै नै खाना लाग्यो होइन। त्यही पनि हामीले के पकाउँदैछौँ, सरखण्डा। सरखण्डा फेरि यतातिर चाहिँ आगो नबलेर खत्तम भएछ। सो हाम्रो काम पनि आइछ, हामी चाहिँ जानु पर्ने हुन्छ। अल my friends केही बोल्नु।
बन्दुकले जाने पकाउँदै खेलाउँदै खाँदै गर्ने भने कस्तो धेरै।
यतातिर चाहिँ हाम्रो भात पाक्दैछ, सरी यसलाई के भन्छ सरखण्डा पाक्दैछ। अनि यतातिर चाहिँ हामी खानालाई रेडी भएर बसिरहेछौँ। अल my friends हजुरहरूले देख्न सक्नुहुन्छ। अल my friends पाक्यो कि हामी चाहिँ हेर्नेछौँ होइन। यतातिर चाहिँ हाम्रो सरखण्डा हजुरहरूले देख्न सक्नुहुन्छ।
ए फ्यातै भएछ,
पाकेको बेला
पाकिसक्यो हाम्रो। खाने भए आउनु होला हजुरहरू पनि। अर्ग्यानिक खाजा, हाम्रो गाउँघरको अर्ग्यानिक खाजा,
त्यो पनि बारीमा बसेर
मकै बेच्न पिँडालो।
जाने कालौँ आगो नि बल्दैन।
आमा
ओ my goodness, कति पनि धेरै, त्यति पनि पुग्दैन भनेको त। ए हाम्रो सरखण्डा, हाम्रो सरखण्डा
ओ डल्लो कत्रो ठुल्ठुलो निक्लेछ त है।
कस्तो कलिलो रहेछ। यो चाहिँ म खानु पऱ्यो। अच्छा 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 अच्छा। अल my friends खाएर बस्नु फेरि हाम्रो टाइम छैन अहिले, काम छ धेरै नै आज चाहिँ।
आफू खाँदैछु भाइ, मैले खाइसक्यो,
श्रीखण्ड श्रीखण्ड यो चाहिँ मेरो है।
सरी।
अल my friends हामीले चाहिँ यतातिर सरखण्ड निकालेर नि खाँदै हो। यता चाहिँ बाबाले यता अच्छा बाबाको नाटक देख्न सक्नुहुन्छ यतातिर। अल my friends के बोल्नु, यो चाहिँ मेरो छिटो छिटो खानु हुँदैन कि हाम्रो फ्रेन्ड्स, यस्तै हो चाहिँ। सो मैले चाहिँ एउटा तरखन्डा खाँदैछु।
ए म त खान सक्छु।
झन्डैले उयो भइसकेछ है,
कति धेरै स्वाद छ भनेर
सुवा चाहिँ छ है ल, कस्तो मिठो छ।
मैले तर स्वाद थाहा पाइनँ है साथीहरू, किनकि मैले भर्खरै गुलियो खाएको नि त, सो त्यही कारणले भोलि भइसक्यो। म थोरै चाहिँ नभनिदिनु होला है साथीहरू, तपाईँहरूले, साथीहरू होइन दाइ दिदी भाइ बहिनीहरू जसले हेर्नुहुन्छ यो भिडियो।
झन्डै खाइछ। My friends, अब हामी चाहिँ म चाहिँ जानुपर्ने हुन्छ मम्मीलाई पालो दिनका लागि कोदो टिप्न। सो my friends, आजको भिडियो चाहिँ यति नै।
हाम्रो चाहिँ काम पर्यो नि त, सो
हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को भिडियोमा। Bye bye my friends.
Bye.